नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ कि 2025 मा क्यानाडाको विद्यार्थी भिसा सम्बन्धी नयाँ नियम र यसका बारेमा कुरा गर्दैछौँ। हालै नयाँ नियममा अनुसारमा केही गभर्मेन्टले चाहिँ नयाँ केही अपडेटहरू गरेको छ, त्यसको बारेमा आज म तपाईहरूलाई विस्तृत रूपमा बताउन गइरहेको छु। यदि कोही पनि कुनै पनि कन्ट्रीबाट यो कन्ट्रीमा स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ र जुन विद्यार्थी आइसक्नु भएको छ, नयाँ हालैमा आउनुभएको छ, उहाँहरूको लागि पनि यो भिडियो एकदमै जानकारीमूलक हुनेछ। त्यसैले तपाईँले भिडियो हेर्दा हेर्दै कुनै टपिकहरूमा तपाईँलाई जिज्ञासा छ भने कृपया कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। फेरि त्यो कमेन्ट्सको आधारमा तपाईँलाई रिप्लाई दिनेछु या फेरि त्यसैको विषयमा फेरि अर्को दिन भिडियो बनाउनेछु। भिडियोलाई सुरु गरौँ। सदा जस्तै तपाईँहरूलाई सजिलो होस् भनेर मैले चाहिँ पार्ट बाई पार्ट बनाइआएको छु र तपाईँहरूको कमेन्ट्सलाई मध्यनजर राखेर पनि भिडियोहरू बनाइरहेको छु। अब भिडियोलाई सुरु गर्नुपर्ने हुन्छ। भिसा रिजेक्सन दर किन बढ्दैछ, नयाँ नियम के के छन् र कसरी तयारी गर्नुपर्छ भन्ने यी सबै कुरा आजको भिडियोमा तपाईँलाई म बुझाउनेछु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। सेक्सन 1 मा हामी कुरा गर्नेछौँ स्टडी पर्मिट र क्याप र अलोकेसन। यो चाहिँ के हो त? तपाईँहरूले यो बुझ्नु एकदमै जरुरी हुन्छ। विशेष गरी जो तपाईँहरूको चिल्ड्रेनहरू तपाईँको कन्ट्रीमाबाट यो कन्ट्रीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले यो कुरा धेरै नै ध्यानमा राखेर, मध्यनजर राखेर अब आउने दिनहरूलाई कदम चाल्नुपर्ने हुन्छ। स्थिति पहिलेको जस्तो चाहिँ छैन। अब सुरु गरौँ। आइआरसिसी भनेको इमिग्रेसन रिफ्युजी एन्ड सिटिजनसिप क्यानाडाले 2025 को लागि नयाँ नियम स्टडी पर्मिट क्याप सिस्टम लागू गरेको छ। यस वर्ष क्यानाडाले करिब 4,36,000 स्टडी पर्मिट मात्र जारी गर्ने योजना बनाएको छ। हालाकि जसले 2024 को तुलनामा 10% मात्रै कम सङ्ख्यामा विद्यार्थीलाई अनुमति दिइनेछ, तर हायर पनि गर्दैछ र गएका वर्षहरूमा भएका ती अपडेटहरू तपाईँले सुनिरहनु भएको होला। मैले बताइरहेको छु के भइरहेको छ भन्ने विषयमा। यसको मतलब अब भिसा पाउन पहिलेभन्दा अलिक कठिन हुनेछ विद्यार्थी भाइ बहिनीहरूको लागि। प्रायोरिटी दिएको छ, जस्तै प्रायोरिटी प्रोग्राम मास्टर पिएचडीमा आवेदन दिने विद्यार्थीहरूलाई भने प्राथमिकतामा राखिएको छ, उनीहरूलाई भने हाई पोस्टमा राखिएको छ। यदि कोही यो प्रोग्राम लिएर मास्टर र पिएचडी गरेर आउनु हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई भने चाहिँ सजिलैसँग प्राथमिकता दिएको छ भने जो प्लस 2 गरेर ब्याचलर र डिप्लोमा क्लियर गर्न आउनुहुन्छ उहाँहरूको लागि भने चाहिँ पहिलेको तुलनामा अहिले चाहिँ अझै झन्झट हुन सक्ने सम्भावना देखिएको छ। साधारण तपाईँले अन्डरस्टुड गर्नुपर्दा चाहिँ विद्यार्थीहरूले अझ राम्रो एसओपी, स्ट्रङ फाइनेन्सियल प्रुफ र जेन्युन पर्पोज देखाउनु पर्ने हुन्छ। हालाकि गएका केही वर्षहरूमा नराम्रो प्रतिफल देखिएको कारण यो वर्षदेखि आउने 2026 को वर्षदेखि चाहिँ अझै कडा हुन सक्ने सम्भावना देखिएको छ भनेर आइआरसिसीले बताएको छ। अब कुरा गरौँ 2 नम्बरको सेक्सन 2 मा। 2025 देखि धेरै प्रान्तहरू स्टडी पर्मिटको लागि पाल भनिन्छ, जसलाई प्रोभिन्सियल अटेन्सन लेटर अनिवार्य बनाएको छ। पाल बिना क्यानाडा सरकारले अब स्टडी पर्मिट स्वीकार गर्दैन। तपाईँले अब चाहिँ पाल भन्ने यो चाहिँ तपाईँले लेटर हुनु जरुरी हुने गर्छ। यसको अर्थ के हो भने तपाईँले आफ्नो कलेज वा युनिभर्सिटीबाट लेटर अफ एक्सेप्टेन्स पाइसकेपछि त्यो संस्थाको प्रोभिन्सले तपाईँलाई अटेन्सन लेटर दिनुपर्छ। यो प्रणालीले क्यानाडामा विद्यार्थीहरूको सङ्ख्या नियन्त्रण गर्न मद्दत गर्छ। हालाकि गएका वर्षहरूमा यो प्रोसेस भए पनि यो प्रोसेसलाई लागू त्यति राम्रोसँग गरिएको थिएन र अहिलेको वर्षदेखि यो प्रणालीलाई भने कडाइका साथ लाने भएको छ। अब सेक्सन 3 मा कुरा गरौँ प्रुफ अफ फन्ड, वित्तीय प्रमाण के के हो त? ल आउनुहोस्, तपाईँहरूले जान्नुपर्ने यो विषय रहेको छ। अब स्टडी पर्मिट अप्लाई गर्दा पुरानो भन्दा धेरै रकम देखाउनु पर्ने हुन्छ। पहिला जुन रकम देखाइरहनु भएको थियो त्यो भन्दा पनि बढी रकम अब देखाउनु पर्ने देखिएको छ। आइआरसिसीले नयाँ मिनिमम फन्ड रिफन्ड रिक्वायर्ड तय गरेको छ। अब यो चाहिँ 20,635 भनेको तपाईँको लगभग 25 लाख नेपाली रुपैयाँ ट्युसन फी बाहेकको यो तपाईँहरूको साथमा हुनुपर्ने यहाँको गभर्मेन्ट आइआरसिसीले प्राप्त जानकारी अनुसार यो पोस्ट गरेको छ। पहिले यो रकम 10,000 भनेको चाहिँ नेपाली 10 लाखको बराबर हुन्थ्यो भने अहिले दोब्बर बढी देखा परेको देखिन्छ र यसको उद्देश्य विद्यार्थीहरू आर्थिक रूपमा सक्षम छन् भनेर प्रमाणित गर्नु हो। अब यसको कारण के हो, एज अ मेरो पर्सपेक्टिभले भन्नुपर्दा अब यो चाहिँ गरिसकेपछि जति पनि क्यानाडामा आएर स्टडी पढ्ने भनेर आएकाले सिर्फ स्टडी मात्रै पढेर वापस आफ्नो कन्ट्रीमा गएर आफ्नो कन्ट्रीलाई नै केही गरून् भन्ने।
उद्देश्य हो खासमा। तर यहाँ चाहिँ के भइदिएको छ भने बाहिरी कन्ट्रीबाट मान्छेहरू आउने, यहाँ काम गर्ने, हात खडा गर्ने, अनि यहीँ बस्ने, अनि यहीँ झुल्लिने। अब धेरै यस्ता प्रोसेसमा जाने हो भने धेरै लामो हुन सक्छ भिडियो, त्यसकारण टपिकतिरै जाउँ। अब सेक्सन 4मा तपाईँलाई म बताउँछु work while study and PGP rules के हो त। तपाईँले यो 2026 र 2025 को यो पनि जान्न एकदमै जरुरी छ। विद्यार्थीहरूले पढ्दै गर्दा काम गर्न पाउने नियममा पनि केही परिवर्तन आएका छन्। के हो त यो परिवर्तनहरू? आउनुहोस् जानौँ। अहिले पनि इन्टरनेसनल स्टुडेन्टले हप्तामा 20 घन्टा काम गर्न पाउँछन्, तर केही पाइलट प्रोग्राम अन्तर्गत केही समयका लागि फुल टाइम वर्क अनुमति दिएको छ। यो चाहिँ राम्रो भएको छ अब आउने विद्यार्थीहरूको लागि भने। पोस्ट ग्रेजुएसन वर्क पर्मिट PGWP का लागि भने अब इलिजिबल प्रोग्राम र पब्लिक कलेज मात्र मान्यता पाउनेछन्। प्राइभेट कलेज वा सर्ट डिप्लोमा प्रोग्राम पढ्ने विद्यार्थीहरूले PGWP पाउने छैनन्। अब चाहिँ तपाईँहरू यसमा चाहिँ धेरै ध्यान गरेर आउनुहोस्। पहिला तपाईँहरू आउँदाखेरि चाहिँ प्राइभेट कलेजमा वा सर्ट डिप्लोमा प्रोग्राम गर्न आउँदा पनि PGWP पाउन सक्ने सम्भावना थियो र पाइरहेका पनि थिए। अब भने तपाईँले प्राइभेट कलेज वा सर्ट डिप्लोमा प्रोग्राम गर्न आउँदै हुनुहुन्छ भने PGWP पाउनु हुने छैन। यो कुरा तपाईँहरूले ध्यान होस् र तपाईँको बच्चा अगर यो प्रोग्राममा पठाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यसको हेका रहोस् कि यो प्रोग्राममा गइसकेपछि तपाईँको बच्चा यहाँ सिर्फ पढ्न मात्रै आउने हो। त्यसपछि तपाईँको बच्चा यहाँ पढेर गेन गरेको नलेजलाई गएर आफ्नो ठाउँमा प्रफुष्टन गर्ने हो, आफ्नो ठाउँमा युटिलाइज गर्ने हो, यहाँ बस्ने होइन। यसको मतलब यो हुन जान्छ। तपाईँले यो कुरा ध्यान राखेर मात्रै अप्लाई गर्न सक्नुहुन्छ र गर्नुपर्ने हुन्छ। अब सेक्सन 5मा जाउँ। जेन्युन स्टुडेन्ट क्राइटेरिया के हो त? आइआरसिसीले अहिले जेन्युन स्टुडेन्ट पहिचान गर्न कडा निगरानी गरिरहेको छ। यसको मतलब SOP, statement of purpose, academic background र स्टडी प्लान स्पष्ट हुनु पर्छ, जो विद्यार्थीले केवल क्यानाडा आउनको लागि पढाइलाई बहाना बनाउँछन्। यो एकदमै फोकसको मात्रामा चाहिँ अहिले एकदमै लागू गरिएको छ, जुन गएको केही महिनामा, गएको एक महिनामा यहाँ देखिएको छ कि 47,000 विद्यार्थीहरू अनइम्प्लोइमेन्ट भएका छन्, इलिगल भएका छन्। त्यसकारण अहिले भने गभर्मेन्टले यसमा चाहिँ धेरै कडाइ गर्ने भनेर भनिएको छ। त्यो प्रकारको आवेदनहरू तुरुन्त रिजेक्सन पाउने सम्भावना बढी हुन्छ। अब तपाईँले ध्यान दिनुपर्ने कुराहरू के छन् त भने सापेक्षमा भन्नुपर्दा 2025को विद्यार्थी भिसा प्रणाली पहिले भन्दा कडा र व्यवस्थित भएको त छ, तर यदि तपाईँले जेन्युन डकुमेन्ट, सही प्रोग्राम सिलेक्सन र फाइनान्सियल प्रिपेरेसन राम्रो गर्नुभयो भने क्यानाडा स्टुडेन्ट पर्मिट पाउन अझ धेरै सम्भव र सजिलो देखिन्छ। यस्तो जानकारी तपाईँलाई अरू चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आशा गर्छु मैले यो बताएका कुराहरूले तपाईँ र तपाईँको परिवारलाई केही न केही यहाँ आउने विषयमा सोच बदलिएको होला भन्ने चाहिँ आशा गर्छु। जे हुन्छ राम्रैको लागि हुन्छ, राम्रो काम गरे राम्रै फल पाइन्छ भन्ने यो मूल आधार नछोड्नु होला। यदि यतिन्जेलसम्म तपाईँले यो भिडियो हेरेर मलाई साथ दिनुभयो, केही कुराहरू सिक्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर अवश्य आउनेछु। तबन्जेलसम्म जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।